ल अब काठे च्याउ कसरी पकाउने स्टार्ट गर्नु पर्यो। अब अलिकति काठे च्याउ लिने, धेरै गर्नुहुन्न चबाउन सक्दैन, थोरै भिजाउने। यो चाहिँ एकदम बलियो काठ जस्तो हुन्छ यो अहिले चाहिँ, तर यो के अरे पानीमा भिजाइसकेपछि नरम हुन्छ। नरम भन्नाले त्यस्तो नरम भन्नाले त्यस्तो हुँदैन, एकदम चिउी हुन्छ, यो चपाइरहने टाइपको हुन्छ क्या। यो यसलाई एकैछिन भिजाइदिउँ, अब मजाले भिज्छ। यो काठे च्याउलाई लगभग लगभग अब 4 घन्टा जति भिजाइयो। अब 4 घन्टा भिजाइसकेपछि यसलाई पकाउनु रेडी भयो। अब यसलाई म निकालिदिन्छु यसरी, केही गर्नु पर्दैन। यो यस्तो गऱ्यो, पानी तर्काइदियो, यस्तो हुन्छ यो भिजाएर यस्तो गरेपछि। इन्ग्रेडियन्ट्सहरू खासै केही छैन, यो खुर्सानी, प्याज, गोलभेडा, यता यसो लसुन कुटेर यो ओखलमा यसो लसुन कुट्ने अलिअलि। हामीले चाहिँ यहाँ अब तोरीको तेल प्रयोग गर्छौँ होइन। तेल चाहिँ लास्टै सोस्छ क्या यसले, तेल बढी भयो भने निकाले नै हुन्छ क्या। अब यो लसुन पनि हालिदिउँ थोरै, लसुन हालेर चलाइदिने भयो, पुग्छ। र ग्यासको फ्लेम चाहिँ हाइलो हाइलो गर्दै पकाउने हो, मिलाएर, डढ्नु भएन मेन कुरा। अब यता हालिदिइसकेँ मैले। ओए तेलको छिटा पऱ्यो, पोल्यो। हाफ सर्ट लाएर के अरे गन्जी लाएर पकाएको, तेल उछिटेर आएर जिउमा लाग्यो, पोल्छ नि त यसले त फेरि। त्यही त हो नि, गाह्रो छ पकाउनलाई, मिठो पनि पार्नु पऱ्यो, डढाउनु भएन होइन। दुःख गरेर पकाए हुन्छ, अनि मिठो भएन भने त के काम लाग्यो। अब यसलाई नुन हालिदिने हो, तेल बढ्यो भने निकाल्न सकिन्छ है, तेल सबै खानुपर्छ भने छैन। तोरीको तेलले खासै असर गर्दैन। अब नुनको पालो, थोरै नुन हाल्नु पऱ्यो। नुन मिलाएर यसो आफूलाई कति खाने स्तरको खाइन्छ होइन, या कतिको आफ्नो अनुसार। यसलाई आज स्ट्यान्ड नै नभएर स्ट्यान्ड भाँचिएर यो मोबाइलको के अरे यहाँ राम्रोसित अडाउन मिलेको छैन, अब किन्नु पर्ला एउटा। अब मैले लो फ्लेममै गरिरहेको छु अहिले। यसलाई चाहिँ छोपी छोपी पकाउनु पर्छ। अहिले नुन हाल्ने अलिकति लागेर भने फेरि हाल्नुपर्छ होइन। चर्को हाल्यो भने मजाले यो तेल सेल अलिकति बढी राख्यो भने चाहिँ अलिकति जुसी जुसी टाइपको चपाउँदाखेरि यो चपाइरहने हो क्या, यो चपाएको चपाइ हुन्छ, यो साह्रो साह्रो हुन्छ, यस्तै खालको यो है। ल यस्तो देखिरहेको छ अहिलेसम्म। यो चाहिँ छोपेर पकाउनु पर्छ, छोपी छोपी, छोपेर नि पाक्दैन फेरि, यो साह्रो साह्रो हुन्छ। ल अब यहाँ चाहिँ हेरौँ के भइरह अवस्था। ओए पोलिहाल्ने के फेरि, थ्याक भाँडाले पोलेर हैरान पार्ने यार। पकाउँदाखेरिको लफडा चाहिँ कहाँ कहाँबाट छोइहाल्दो रहेछ हातमा है, तातो भाँडाले हातमा छोइहाल्ने क्या कहाँ कहाँबाट। तपाईँ के गर्दै हुनुहुन्छ? यता हेर्नु त, चोको भाइ मैले 3टा खाइसकेँ, तपाईँले खानु हो? ल बधाई छ, मैले 3टा चोको पाइ खाइदिइसकेँ। ल ल मम्मीजी यता हेर्नु न, ल तपाईँ त पुरा के हो त्यो कपाल छोडेर नआउनु त यहाँ रौँ पऱ्यो भने भ्याउँछ फेरि। ल अब यसलाई चाहिँ छोपिदिइहाल्छ है, छोपेर पकाउनुपर्छ क्या, छोपेर पकाएन भने काम छैन यो काठे च्याउ। खाना पकाउने कुक हो आजको, खाना पकाउने कुक आजको। ए पाक्दैछ है। यस्तो गन्जीहरू लाएर पकाउँदाखेरि तेल उछिटेर आएर यतातिर लाग्छ पोल्ने क्या, त्यही हो लफडा यो पकाउँदाखेरिको, अरू त केही छैन खास। कहिले सानो बनाउने, कहिले ठुलो बनाउने, कहिले सानो बनाउने, कहिले ठुलो बनाउने, कहिले सानो बनाउने, हो यस्तो गर्दा गर्दै पकाउनु पर्छ यो है। अहिले मैले सानोमै राखेको छु, हेरौँ के भइरहेको अवस्था। ओए खतरा स्मेल आयो ल, स्मेल चाहिँ खतरा आयो होइन, नुन चाहिँ लागेको छ कि छैन? नुन लागेन भने फेरि नुन नलागे नि खासै मतलब हुन्न, यो च्याउको स्वादै यस्तो मिठो हुन्छ क्या। ल हेर्दाखेरि त एकदम खाउँ खाउँ जस्तो लाग्ने छ होइन। Let me test है त। मसला चाहिँ हालेको छैन फेरि, अहिलेसम्म मसला हालेको छैन है मैले। मसला नहाले नि कस्तो हुँदो रहेछ चाखमै, कस्तो हुँदो रहेछ चाखमै यो अलिकति। दामी भएछ ल। अझ मैले त्यो टमाटर हालेको छैन, मसला हालेको छैन, मसला हाल्ने हो। अब यो बिर्को लगाइदिउँ है, फेरि बिर्को हराएर तनाव हुने कि फेरि पकाउँदाखेरि बिर्कोहरू सब कता कता पर्छ, के के हुन्छ बेला बेलामा। यो पाकिरह है यो। अब यो हालेको छैन, अझै हालेको छैन मैले, ठिक टमाटर अझै हालेको छैन। यो सब पकाएर फेरि भाँडा माझ्नु पर्ने त लफडै छ नि त, फेरि यहाँ भाँडा माझ्नुपर्छ, पकाएर मात्र भएन। यो पखाल्न बाँकी छ। ठुलो ग्यासमा भएछ, हल्का डढेको अवस्था, वे हल्का डढेको अवस्था, कसो पुरै डढ्न पाएन, हल्का यहीँ थिएर। अब चाहिँ मसला हालिदिन्छु। डढे चाहिँ क्या हो खै खाउँ है, चाख्दा चाख्दा सबै सिद्धिने भयो क्या अरूभन्दा नि। मिठो ठिक छ। ल अब टमाटर हाल्ने है। खै झर्दै झर्दैन यार, कहाँ झऱ्यो फेरि हेर न। खाँदा त मिठो है एकदम। तेल जति सब सोच्यो हेर्नु त, त्यत्रो तेल हालेको, अब खाँदाखेरि जुसी जुसी हुन्छ क्या। मसला हाल्ने बेला भयो। के मिसाउने बुवा? कटहर चुकन्दरमा हुन्छ, मिसाइदिनु, भेजिटेबलले त केही नगर्ला नि। आज त खतरा भयो बुवा, काठे च्याउ। तेल चाहिने रहेछ क्या यसलाई बढी। अस्ति तेल नहाल्ने त्यति स्वादिलो भएन, अब तेल हाल्ने, मसला पनि हालेँ, मसला हालेर चलायो। अब एकैछिन यसलाई चलाइदिने, अब छोप्नु पर्दैन, अब यसलाई यत्तिकै चलाइदिने, चलाएर पाक्यो। ल चुकन्दर सुकन्दर सबै त्यसै पेलिदिनु न त्यही उसमा। ल ल अब काठे च्याउ पाक्यो है, रेडी भयो, अब निकालिदिने हो। यही हो काठे च्याउ भनेको। त्यो पाक्यो, अब यसलाई निकालिदिने
अहिले 3-4 जस्तो हो।
है। यहाँ चाहिँ एउटा हातले समाउने, यता एउटा हातले यहाँ बनाउने गर्नु पऱ्यो, स्ट्यान्ड छैन, तनाव भइरहेको। के रे
मोबाइल पाउँछ होला भने
मोबाइल? के मोबाइल?
राम्रो पैसा पाएन।
यहाँ चाहिँ बुवाले पुरा जुस बनाएर राख्नु भएको छ है पुरा। यो के को जुस हो यो? आज चुकन्दर गाजर हो बुवा? के को जुस हो यो?
चुकन्दर र कटहर।
कटहर पनि हाल्नु भएको?
हालेछ अलिअलि थियो।
बाफ्रे यस्तो हुने है यो त। काठे च्याउ ल्याएँ नि त मैले, अब काठे च्याउ पनि खाउँ। अब यहाँ काठे च्याउ भाग लगाउनु पऱ्यो अलिअलि। कति खानुहुन्छ बुवा? हेर्नु है, यसो गरौँ न, अहिले चाख्नु, मिठो लाग्यो भने थप्नु होला होइन। कस्तो हुन्छ? स्ट्यान्ड छैन कि आज, स्ट्यान्ड बिग्रेर यो यस्तो हुन्छ काठे च्याउ।
किन पङ्खा नचला भने?
पङ्खा चलाउनु हुन्छ, लाइन छ।
छ त।
यो एकदम चिउी टाइपको हुन्छ, चपाइरहनुपर्छ।
बुवालाई खै त?
बुवालाई त्यहीँ हाल्दैछु, खानु है मम्मी, कति चाहिन्छ झिकेर खानु है। यसो खायो, चपाएको चपायो चपाएको चपायो। चिउी टेक्स्चर हुन्छ यसको, टेक्स्चर के भन्ने उहाँ, चिउी टाइपको हुन्छ टेक्स्चर चाहिँ होइन, यो अलिक चिउी टाइपको हुन्छ। यसको नजिकबाट यसको लुक्स चाहिँ यस्तो हुन्छ। साह्रो साह्रो हुन्छ कि हेर्नु, साह्रो साह्रो हुन्छ, यो भाँचिँदैन, यो रबड जस्तो क्या, पुरा रबड जस्तो हुन्छ यो त।
यो चाहिँ म्याग्दीबाट ल्याएको, पाथीको हिसाबले बेच्ने रहेछ त्यहाँ। एक पाथीको 800 रुपियाँ परेको छ हामीलाई। अब महँगो पनि पर्छ यो होइन। हाम्रो चिनजानेको यहाँ नजिकको दिदीले ल्याइदिनु भएको। फुलमती दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद काठेच्याउ ल्याइदिनु भएकोमा। यो यतातिर पाइँदैन, म्याग्दी पाहाडतिर पाउने चिज हो होइन, दुर्लभै मानिन्छ, जतिखेर पनि पाइँदैन यो। मिठो हो।